नमस्कार, यहाँहरूलाई स्वागत छ लुम्बिनी प्रदेश डायरीको 46औं श्रृङ्खलामा। श्रृङ्खलासँगै उपस्थित भएकी छु म सेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईँले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी चारवटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म यसै समयमा हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका विभिन्न क्षेत्रका बारेमा प्रदेशका गतिविधि, भलाकुसारी, विशेष टेलिभिजन रिपोर्ट, जनआवाज र महत्त्वपूर्ण सन्देशहरू समावेश गर्दै आइरहेका छौँ। सुरुमा आजको श्रृङ्खलामा प्रस्तुत हुने विषयवस्तु हेरौँ।
सन्तोष पाण्डेले कुनै निर्माणको शुभारम्भ गरेको छ भने, त्यसको सुरुवात गरेको, प्रारम्भ गरेको छ भने अहिले नभए कहिले नहुने, बरु तुरन्तै हुनुपर्छ भन्छ। विगतमा रहेका सरकारहरूले कसरी गरे त्यो कुरा मलाई थाहा भएन, तर विगतमा पनि के गरे, खाल्टो भए त गएर त्यसमा माटो हालिदिए, माटो हालिदियो, गिट्टी बालुवा हालिदियो, त्यो तत्काल त गिट्टी हालेको देखिन्छ, तर त्यो लङ टर्म भिजन भएको जस्तो मलाई लाग्दैन।
गत श्रृङ्खलामा लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठसँग हामीले समग्र लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रका समस्या, ती समस्या समाधान गर्न गरिएका प्रयास र मन्त्रालयले गरिरहेका गतिविधि र सरकारको भावी योजनाका विषयमा मन्त्री भोजप्रसाद श्रेष्ठसँगको महत्त्वपूर्ण भलाकुसारीका साथै विभिन्न जिल्लामा अस्पतालको अनुगमन र कोरोना नियन्त्रण सम्बन्धी विशेष बैठकमा भएका निर्णय तथा अनुगमनका क्रममा देखिएका समस्या तथा ती समस्या समाधान गर्नका लागि गरिएका प्रयासका विषयमा हामीले 45औं श्रृङ्खलामा समावेश गरेका थियौँ भने आज हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री सन्तोष कुमार पाण्डेसँग प्रदेश राजधानी देउखुरीमा भौतिक संरचनाहरू कोरोनाको समयमा कसरी सावधानी अपनाएर निर्माण कार्य अगाडि बढाइँदैछ, सम्पूर्ण संरचना बनेर कहिले मन्त्रालयहरू स्थानान्तरण हुनेछन्, यिनै विषयलाई आज हामीले उठान गरेका छौँ। साथै सुविधा सम्पन्न प्रदेश सभा हल निर्माणको काम सुरु भएको लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाले जानकारी दिनुभएको थियो। कति लागतमा कसरी काम हुँदैछ सोही विषयलाई समावेश गरेका छौँ। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकारले यस बीचमा गरेका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा।
केन्द्र सरकारले दाङको देउखुरी उपत्यकामा प्रदेश राजधानीको पूर्वाधार निर्माण गर्न वित्तीय हस्तान्तरण गर्ने बजेट मार्फत सम्बोधन गरेको छ।
घोषणा गरिएको बजेटले जिल्लामा विमानस्थल निर्माणदेखि औद्योगिक क्षेत्र स्थापनाका लागि सम्बोधन गरेको छ। निजी क्षेत्रले 2078-79 को लागि सरकारले विनियोजन गरेको बजेटलाई स्वागत योग्यको प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नारायणपुरमा विमानस्थल निर्माण सुरु गरिने बताउनुभयो। माडी दाङ डाइभर्सन सिंचाई आयोजनाको सम्भाव्यता अध्ययन गर्न बजेटले सम्बोधन गरेको छ। बृहत दाङ सिंचाई आयोजना सिंचाईका लागि स्यालो र डिप ट्युबवेल निर्माणका लागि सरकारले बजेट विनियोजन गरेको छ। लक्ष्मीपुरमा औद्योगिक ग्राम अध्ययन गरिने भएको छ। तुलसीपुरमा स्मार्ट सिटी कार्यक्रमलाई बजेटले प्राथमिकतामा राखेको छ। दाङलाई कागती खेतीको जोन क्षेत्र तोकिएको छ। लामो समयदेखि उठाउँदै आएको औद्योगिक क्षेत्रको विषयले प्राथमिकता पाएको छ। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नारायण भूषालले भन्नुभयो, औद्योगिक क्षेत्रमा आवश्यक बजेट विनियोजन भएकाले निजी क्षेत्र उत्साहित छन्। पड्कापथ प्रगान्न सिंचाई आयोजना निर्माण सम्पन्न गर्न बजेटले सम्बोधन गरेको छ। राप्ती नदीको पानीलाई आधार मानेर सञ्चालन गरिने नौमुरे बहुद्देश्य आयोजनाका लागि डीपीआर सम्पन्न गर्न बजेट छुट्याइएको छ। दाङको हेमन्तपुरस्थित रेडियो नेपालको ट्रान्समिटरको क्षमता वृद्धि गरिने भएको छ। यस्तै राष्ट्रिय बजेटले देउखुरीलाई सम्बोधन गरेको छ। लुम्बिनी प्रदेशको राजधानीलाई केन्द्रित गरेर केन्द्र सरकारले राप्ती नदीमा जल यातायातको सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरेको छ। नौमुरे बहुद्देश्य आयोजना अन्तर्गत बनाइने जलाशयसँगै राप्ती नदीमा जल यात्राको सम्भावना रहेको छ। पर्यटन लगायत जल दृष्टिबाट जल यातायातको सम्भावना रहेको पानीविद मनोज चौधरीले बताउनु भएको छ। लमहीबाट चुरेमा हिँड्ने भालुबाङबाट झर्ने भालुबाङ राप्तीको पानीमा र्याफ्टिङ गर्ने, बोटिङ गर्ने सम्भावना छ। उहाँले भन्नुभयो, यसका लागि राप्ती नदीमा 12 मास पानीको उपलब्धता हुनुपर्छ। राप्ती नदी तटबन्धनका लागि पनि बजेट छुट्याइएको छ। यसैगरी लमही क्रिकेट मैदानको बाँकी निर्माण सम्पन्न गर्ने गरी बजेट विनियोजन भएपछि क्रिकेट क्षेत्र उत्साहित भएको छ। लमहीमा क्रिकेट मैदान निर्माणका लागि 2058-59बाट काम सुरु भएको थियो। लमही नगर विकास समितिको लगानीमा निर्माण सुरु भएको मैदानलाई लक्ष्य गरेर पछिल्लो केही वर्षमा केन्द्र सरकारले प्राथमिकतामा राख्न थालेको छ। अहिलेसम्म 6 करोड बढी खर्च गरेर मैदानमा प्रतियोगिता सञ्चालन गर्न सक्ने बनाइएको छ। अहिलेसम्म दुईवटा राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सम्पन्न भएका छन्। 23 करोडको डीपीआर तयार पारिएको र यही अनुसार बाँकी रहेका पूर्वाधार बनाउन आवश्यक रहेको लमही नगर विकास समितिका सब इन्जिनियर तुलसीराम अर्यालले जानकारी गराउनु भएको छ। अब भिआइपी प्यारामिट खेलाडीका लागि भवन, कमेन्ट्री टावर, मैदानमा सिंचाई सुविधाको काम गर्न बाँकी छ। उहाँले भन्नुभयो, लमही नगरपालिकाले डिजिटल स्कोर बोर्ड राख्न टेन्डर गरेको छ। वडा प्रहरी कार्यालयको जग्गा नगर विकास समितिको नाममा आएको छ। 10 कट्ठा जग्गा प्रहरीलाई कार्यालय बनाउन दिएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले रोल्पा अस्पतालको अनुगमन गर्नुभएको छ। मन्त्री श्रेष्ठले अस्पताल अनुगमन गरे लगत्तै रोल्पा जिल्ला प्रशासन कार्यालय लिबाङमा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको सर्वपक्षीय विशेष बैठक सम्पन्न भएको छ। बैठकमा मन्त्री श्रेष्ठले अहिलेलाई स्वास्थ्य सामग्री सहज भएको बताउँदै मन, वचन र कर्मले जनताको सेवा खट्न सबैलाई अनुरोध गर्नुभएको छ। उहाँले प्रदेश सरकारले पनि स्वास्थ्य क्षेत्रमा बजेट वृद्धि गर्ने संकेत गर्नुभएको छ। उहाँले कोभिडको यो महामारीमा पहिलो पंक्तिमा रहेर सेवा गर्ने चिकित्सक, स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिलाई धन्यवाद ज्ञापन गर्नु भएको छ। प्रमुख जिल्लाधिकारी नवराज सापकोटाको अध्यक्षतामा सम्पन्न बैठकमा सापकोटाले विशेष गरी रोल्पा जिल्लाको वर्तमान कोरोना विशेष स्वास्थ्य अवस्था, कोरोना नियन्त्रणमा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा चालेका गतिविधिको बारेमा जानकारी दिँदै रोल्पा अस्पताललाई कम्तीमा 10वटा एचडियु बेड थप्न अनुरोध गर्नुभएको छ। रोल्पा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर बुढाले अस्पतालले प्रदान गरेका कोरोना विशेष स्वास्थ्य सेवाबारे जानकारी दिनुभएको छ। उहाँले अस्पतालमा अहिलेलाई कोरोना विशेष कुनै पनि स्वास्थ्य सामग्रीको अभाव नभएको बताउनुभयो। अस्पतालकी नर्सिङ इन्चार्ज मिना कुँवरले महामारीमा अग्रपंक्तिमा खट्ने चिकित्सक तथा कर्मचारीले जोखिम भत्ता नपाएको बताउँदै उहाँले थपिन लिभाङ क्षेत्रमा टेलिफोन नेटवर्कको समस्या प्रमुख रहेको बताउनुभयो। प्रादेशिक जनस्वास्थ्य निर्देशक रोशनलाल चौधरीले प्रदेश सरकार अन्तर्गत रहेको रोल्पा अस्पताल सुदृढीकरणका लागि तथा जनताको उपचारका लागि सबैले सहयोग गर्न अनुरोध गर्दै मन्त्रालयले गरिरहेका गतिविधि र सरकारका भावी योजनाहरूको बारेमा जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्रेष्ठले अर्घखाँची जिल्ला अस्पतालको पनि अनुगमन गर्नुभएको छ। रोल्पा र प्युठान जिल्लाका अस्पतालहरूको अनुगमन तथा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा सहभागी भएपश्चात अर्घखाँची पुग्नुभएका श्रेष्ठले जिल्ला अस्पतालमा उपचारत कोरोना संक्रमित बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। कोरोना भाइरस संक्रमणको केन्द्र बनेका रूपन्देही र बाँकेमा संक्रमण दर घटेको छ। दैनिक संक्रमण हुने संख्यामा कमी आएपछि अस्पतालमा बिरामीको चाप घट्न थालेको छ। आकस्मिक कक्ष, जनरल वार्ड र एसडीयूका कक्ष खाली हुँदै गएका छन्। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद कुमार गिरीले निषेधाज्ञाले संक्रमण दर घट्दै गएको बताउनुभयो। भारतीय नाकाबाट स्वदेश प्रवेश गर्नेहरू पनि कोही PCR परीक्षण गरेर आउने र नगर्नेमा पनि संक्रमण दर घटेकाले प्रदेशमा संक्रमितहरू कम देखिएको उहाँले जनाउनु भएको छ। बिरामी घटेपछि बुटोल धागो कारखानामा सञ्चालन गरेको कोरोना विशेष अस्पताल लुम्बिनी प्रादेशिक अस्पतालमै सिफ्ट गर्न थालेको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णुप्रसाद गौतमले बताउनु भएको छ। सुरुमै कोरोना हटस्पट बनेको बाँकेमा क्रमशः संक्रमण दरमा कमी देखिन थालेको छ। दोस्रो लहर सुरु भएको 2 महिनामा आकसिएको संक्रमितको संख्या ओह्रालो लाग्दै गएको जिल्ला कोभिड व्यवस्थापन समितिका फोकल पर्सन तेज ओलीले बताउनु भएको छ। समितिको तथ्याङ्क अनुसार ज्येष्ठ महिनाको दोस्रो साता यता 30% संक्रमण दर घटेको छ। पछिल्लो 2 साता यता समुदाय स्तरमै संक्रमितको संख्या घट्दै गएको नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापाले बताउनु भएको छ। यस हिसाबले समुदाय स्तरमा संक्रमण नियन्त्रणमा आएको उहाँको अनुमान रहेको छ।
लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा कपिलवस्तुको बुद्ध आवाज टेलिभिजनद्वारा उत्पादन गरिएको कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री सन्तोष कुमार पाण्डेसँग प्रदेश राजधानी देउखुरीमा भौतिक संरचनाहरू कोरोनाको समयमा कसरी सावधानी अपनाएर निर्माण कार्य अगाडि बढिरहेको छ, सम्पूर्ण संरचनाहरू कहिलेसम्म बनेर मन्त्रालयहरू स्थानान्तरण हुनेछन्, यिनै विषयलाई उठान गरेका छौँ। अबका क्रममा भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री सन्तोष कुमार पाण्डेसँगको भलाकुसारी हेरौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ टेलिभिजन कार्यक्रममा।
धन्यवाद।
तपाईँ मन्त्री भइसकेपछि चाहिँ पहिलो गर्नुभएको निर्णयहरू के कस्ता छन्, यसैबाट छलफल अगाडि बढाउन।
निर्णयभन्दा पनि हामी आउँदा आउँदै दुई चौमासिकको बजेटहरू खर्च भइसकेको थियो। त्यति बेला कोभिडले गर्दा प्रभावकारी हुन सकेको थिएन। सबले प्रयास गर्यो। पहिलो प्राथमिकता भनेको ह्युमेनिटी हो, मानवताको सेवा हो, मान्छेको ज्यान बचाउनु पर्ने कुरा थियो। त्यसले गर्दा सबै मन्त्रालयका मन्त्रीज्यूहरू यो काम गर्दा गर्दै त्यसमा लागिरहेको थिए। त्यति बेलासम्म 40.35% मात्रै बजेट खर्च भएको थियो। अहिलेको समयमा हामी जुन बहुवर्षीय योजना, एक वर्षीय योजना र अहिले नयाँ सुरु गर्नुपर्ने जुन योजनाहरू छ 2078-79 आर्थिक वर्षको, त्यसको लागि हामी प्लानिङ गर्दैछौँ। 25-26 गतेसम्म नै हजुरहरूले जुन प्रदेश सरकारले ब्लू बुक निकाल्छ, केन्द्रले रेड बुक भन्छ, यता ब्लू बुक हुन्छ, निलो किताब, त्यसमा हामीले अहिले नयाँ योजनाहरू सडक, पुल, सिँचाइ र ऊर्जाहरूको सन्दर्भमा ठाउँ ठाउँबाट डिपिआरहरू बनाउँदै र यसको योजनाहरूको सुरुवात गरिरहेको छौँ।
प्रदेश राजधानी देउखुरीमा भौतिक संरचनाहरू बन्दैछन् होइन, यो बन्दै गर्दा सङ्घीय सरकारले बजेट मार्फत भौतिक संरचनाका लागि वित्तीय हस्तान्तरण गर्ने भनेको थियो। यसको अर्थमा चाहिँ कति स्रोतहरू पठाउँदैछ सङ्घीय सरकार मार्फत मन्त्रीज्यू?
आर्थिक वर्ष 2078-79 को बजेट ल्याइसकेछ, हजुर सबैले थाहा छ, मिडियाका मित्रहरूलाई झन् थाहा छ, आम जनतासँग पनि पुग्ने बजेट आएको छ। अब प्रदेश सरकारलाई छुट्याएर दिने काम अब केन्द्र सरकारले समन्वय गर्दैछ। प्रदेश सरकारलाई दिने बजेटहरू छुट्टै हुन्छ र त्यसबाहेक पनि आउने जुन केन्द्र सरकार र प्रदेश सरकारको सहमतिमा सहकार्यमा हुने जुन कार्यक्रमहरू प्रदेशमा छ त्यसको लागि पनि छुट्टै बजेट विनियोजन गर्दैछ। र हामीलाई लाग्छ विदिन 25 गतेसम्म हामी हजुर सबैले प्रदेश सरकारले प्रदेशलाई विनियोजन गरेका रकमहरू जानकारी हामी पाउँछौँ र हामीलाई प्रदेशले पाउने आफ्नो भाग थाहा पाउँछ र त्यसपछि मात्रै बजेट बनाउने कुरा अहिले जुन बनाउँदैछ यसलाई कार्यान्वयन गर्न सक्छौँ। कारण के छ कि अहिले जुन मलाई के लाग्छ जुन विगतमा चलिरहेका योजनाहरू थियो त्यसलाई निरन्तरता दिनु, नयाँ सुरु गर्नु भनेकै अहिले जुन एउटा ठुलो कोरोना सङ्क्रमणको महामारीबाट प्रदेश सरकार, देशका सरकार, विश्वकै आफ्ना आफ्ना सरकारहरू एउटा लडाइँ लडिरहेका थिए, लड्दैछन् पनि। इभेन्ट अहिले त्यो हामी कोरोना मुक्त हुन सकेका छैनौँ। त्यसले गर्दा अलि पहिलाभन्दा थोरै फरक अवस्था होला। अनि केन्द्र सरकारको छिटो नै प्रदेश सरकारलाई दिने उसको अधिकार, उसको बजेट त्यो कुरा आउँदैछ। हजुरलाई फेरि मिडियाको माध्यमले जानकारी गराउन।
नयाँ बन्दै गरेका संरचनाहरू यो कोरोनाको पिरियडमा बन्दैछन्, अवस्थामा बन्दैछन् होइन, के कस्तो सावधानी अप्नाएर चाहिँ नयाँ संरचनाहरू दाङको देउखुरीमा बन्दैछन् मन्त्रीज्यू?
त्यो संरचना अहिले ठ्याक्कै सुरु भइसकेको छैन। त्यसको लागि हामीले पुराना त्यहाँ रहेका भौतिक पूर्वाधारलाई प्रयोग गर्ने हिसाबले त्यो कुरा चल्दैछ र त्यसको लागि डिपिआर तयार गर्दैछौँ हामी। भौतिक पूर्वाधार मन्त्रालयले डिपिआर सुरु गरेको छ, किनकि हामी यो एक वर्षको लागि वा एक कार्यकालको लागि मात्रै त्यो संरचना बन्ने होइन, त्यो त आउने 100 वर्षको लागि जुन एउटा सङ्घीयता लामो सङ्घर्षपछि सङ्घीयताको माध्यमले प्रदेश सभाको स्थापना भएको छ। त्यसले गर्दा हामी के भन्छौँ अहिले जुन प्रदेश त्यो लुम्बिनी प्रदेशको भौतिक संरचना त्यो मुख्यालयको लागि राजधानीको लागि जुन बन्छ त्यो अलिक के भन्छ फरक ढङ्गले कुनै हामीले एउटा इन्फ्रास्ट्रक्चर रेडी भएको प्रयोग गर्नु र आफै त्यो पार्लियामेन्ट बनाउनु, मन्त्री क्वार्टर्स बनाउनु र एमएलएहरूको क्वार्टर बनाउनु होइन, प्रदेश सांसदको। त्यसले गर्दा डिपिआरहरू सुरु भइसकेको छ। थोरै समय लाग्ने कुरा हुन्छ। कुनै एउटा लामो र एउटा हामीले कुनै लामो लक्ष्य तय गर्नु छ भने त्यसमा समय लाग्छ र समय लागे पनि हामी एउटा आर्थिक वर्षदेखि लिएर अर्को आर्थिक वर्षसम्म त्यसमा देखिने गरी भौतिक संरचना, भौतिक पूर्वाधारहरू सबैले देख्नुहुनेछ र प्रदेशको शुभारम्भ त्यहाँबाट सुरु हुन्छ। त्यसको लागि हामी सबै लागि परेका छौँ र विशेष गरी भौतिक पूर्वाधार मन्त्रालयले कामको थालनी गरेको छ।
मन्त्रीज्यू, प्रदेश राजधानी दाङ देउखुरीमा भयो, तर भालुवाङदेखि सिद्धगङ्गाको क्षेत्र पनि राजधानीको लागि भनेर तोकिएको थियो, तर भवनहरू सबै दाङ देउखुरीमा बनिरहेका छन्। यसमा किन यस्तो भइरहेको छ मन्त्रीज्यू?
यसरी हुन्छ, यो दाङ भनेको जिल्ला हो।
हजुर।
दाङमा कुनै जिल्लामा जुन ठाउँमा सरकारले तोकेको छ, सरकारले निर्णय गरेको छ, त्यसमा ठ्याक्कै कसैले आएर मेरो गाउँ ठ्याक्कै छोइदिनु भन्छ भने त्यो त दाङको लागि आफै सम्मानको विषय हो। र त्यसमा जुन अहिले हामीले निर्माण गर्दैछौँ त्यसमा त दाङवासीले त भन्छ नि दाङमा राजधानी भएको। दाङमा राजधानी हुँदाखेरि कहिलेकाहीँ अलिकति चेक एन्ड ब्यालेन्स हुन्छ, कुनै कुरा भैरवामा हुन्छ अनि लुम्बिनीमा भएन वा लुम्बिनीमा हुने कुरा अलि ठ्याक्कै तिलौराकोटमा भएन भने वा धगधै हाम्रो क्षेत्रमा हुने काम परासीको ठ्याक्कै त्यो हाम्रो महाउ खोलालाई छोएन भने त्यो कुरा इस्यु बनाउनु भन्दा पनि हामीलाई लाग्छ यो कुरा घोषणा गर्ने कुरामा जुन अहिले भौगोलिक अवस्था देख्दैछौँ त्यसलाई ध्यानमा राखेर अनि हामीले जुन अहिले योजना तय गर्दैछौँ कताबाट चेक एन्ड ब्यालेन्स गर्दाखेरि कतै कम कतै बेसी थोरै हुन सक्ने हो, तर हुने त्यही ठाउँमा हो जुन ठाउँमा भनेका छौँ।
चीनको प्रान्तीय सरकारसँग सहकार्य समन्वय कस्तो भइरहेका छन् भौतिक संरचनाहरू बन्ने क्रममा?
त्यसमा हामी केन्द्रसँग समन्वय हुने क्रम जारी छ र त्यसमा फेरि हरेक पटक मैले जुन यो कोरोना बोल्न परिरहेछ यो मैले मात्र होइन, हरेक देशका सरकारले, प्रदेशका सरकार त्यो एउटा ठुलो महामारीले गर्दा यो समन्वय त भइरहेको छ। र मैले भने हरेक प्रदेशसँग केन्द्रको पनि यस्ता योजनाहरू छन् जुन प्रदेशमा सञ्चालन भइरहेछन्, त्यसमा 50-50 पार्टनरसिपमा पनि चलिरहेछ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको, त्यो पनि निरन्तर अगाडि बढाउने काम चलेको छ र आर्थिक वर्ष 2078-79 पनि त्यसलाई अगाडि बढाउँदैछौँ। र केन्द्रसँग समन्वय नहुने कुरा होइन, बिल्कुल हुने हो। यसलाई हामीले अझै यथार्थपरक रूपमा ग्राउन्ड रियालिटी जे छ, जे यथार्थको धरातल छ, त्यसमा देखिने गरी केन्द्रसँग समन्वय गरेर प्रदेश सरकारले काम गर्न अगाडि बढाएको छ। र यसलाई हामी छिटो नै एउटा परिणाम देखिने गरी कुनै कुराको जब शुभारम्भ हुन्छ, हामी नेपालको कन्टेक्स्टमा हामी सबले बुझ्नुपर्ने हो, भौतिक पूर्वाधार एउटा यस्तो विषय हो जो कुरा तुरन्तै देख्न सकिँदैन। विगतमा रहेका सरकारहरूले कसरी गरे त्यो कुरा मलाई थाहा भएन, तर विगतमा पनि के गरे, खाल्टो भयो त गएर त्यसमा माटो हालिदियो, माटो हालिदियो, गिट्टी बालुवा हालिदियो, त्यो तत्काल त गिट्टी हालेको देखिन्छ, तर त्यो लङ टर्म भिजन भएको जस्तो मलाई लाग्दैन। यो त कुनै कुराको सुरुवात शुभारम्भ गर्दैछौँ त्यो त पञ्चवर्षीय योजना पनि हुन सक्छ। आज हामीले कुनै 50 किलोमिटर 100 किलोमिटरको सडक सुरु गर्छौँ त्यो 5 वर्ष पनि लाग्न सक्छ, त्यसमा करोडौँ अर्बौँ बजेट लाग्न सक्छ, 500 करोड 700 करोड पनि लाग्न सक्छ। तर के हुन्छ, त्यो भौतिक पूर्वाधार एउटा हामीले निश्चित रूपमा निश्चित मापदण्ड हामीले पुरा गर्छौँ र त्यो आउने 50 वर्षको लागि त्यो सडकको निर्माण गर्छौँ। मर्मत यता यता सडक बनाउँदै जान्छ, उता मर्मत सम्भार गर्दै जान्छ। आज सडक बनायो, अर्को ठ्याक अर्को वर्षदेखि त्यहाँ भन्छ कि टुटिसक्यो, अब मर्मत सम्भार गरौँ। त्यो काम गर्नुभन्दा पनि सडक नै बनाऊ, आउने एटलिस्ट 100 वर्षको योजना। सन्तोष पाण्डेले कुनै निर्माणको शुभारम्भ गरेको छ भने, त्यसको सुरुवात गरेको प्रारम्भ गरेको छ भने सन्तोष पाण्डे सधैँ भौतिक पूर्वाधार मन्त्री हुँदैन। हाम्रो पनि एउटा टाइम हुन्छ, हरेक ह्युमन लाइफ हुन्छ, एउटा मान्छेको एउटा समय हुन्छ, राजनीतिक एउटा जीवन हुन्छ, सरकारमा रहने एउटा टाइम हुन्छ। तर हाम्रो नीति भनेको हामी आउने 100 वर्षको योजना लिएर हिँड्छौँ भने भोलिको दिनमा जो आउँछ त्यसलाई निरन्तरता दिन्छ र हामीले त्यसको 50% कार्य गर्न सक्छौँ भने अर्कोले त्यसलाई 70 गर्छ र अर्को पुस्ताले 100 पुऱ्याउला। तर बनेपछि भौतिक पूर्वाधार भनेको आफैमा बहुत एउटा गम्भीर विषय र बडा विकासको लागि फड्को मार्ने विषय र भौतिक पूर्वाधार एकअर्काको नङ र मासुको सम्बन्ध हामी भन्छौँ, यो ठिक एकदमै फिट हुन्छ यहाँ। त्यसले गर्दा हामी पर्यटनको प्रदेश बनाउनलाई भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेर भगवान गौतम बुद्धको लुम्बिनीलाई हामीले पर्यटनका हब बनाउन चाहन्छौँ भने भौतिक पूर्वाधारलाई जोडौँ, सडक बनाइदिउँ, पुल बनाइदिउँ, अनि आउने दिनमा मलाई लाग्छ लुम्बिनी प्रदेश पर्यटनको प्रदेश भनेर विश्वमा चिनाउन सकिने अवस्था हुन्छ। त्यो हामी गर्दैछौँ।
तपाईँले गुणस्तर योग्य संरचनाहरू बनाउँछु भनेर भनिरहँदाखेरि गुणस्तर मापन चाहिँ कसरी हुन्छ मन्त्रीज्यू?
मापन भनेको त्यसमा विङ्सहरू हुन्छ, त्यसमा लेभलहरू हुन्छ। त्यो कुरा मिनिस्टर हुने बित्तिकै उसले ठ्याक्कै त्यो एउटा गोरेटो बाटो अनि सब हाइवेज हैन, त्यो सबलाई अनुगमन गर्ने त हामीसँग टिम छ नि त। त्यसको लागि हामीसँग निकायहरू छन्, हामीसँग आफै पनि भौतिक पूर्वाधार भन्ने बित्तिकै सडकको छ भने सडकको डिभिजन डिभिजन छ ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, त्यसको लागि महाशाखाहरू छन्, त्यसमा रहेका मित्र कर्मचारीहरू छन्, टेक्निकल प्राविधिक व्यक्तिहरू छन् जसले त्यसलाई गर्छन्, गर्दैछन्। त्यसले गर्दा हामी के देख्छौँ, एउटा नेपालको कन्टेक्स्टमा तुरन्तै परिणाम खोज्छौँ, मतलब now then never भन्छ, अहिले नभए कहिले नहुने, बरु तुरन्तै हुनुपर्छ भन्छ। अब तुरन्तै हुनु भनेको मान्छेले जब कुनै राम्रो कुराको सेवन गर्छ, लाइक जब घिउ खान्छ नि, त्यो अहिले खाएपछि 1-2 वर्षपछि उसको शरीर बलियो भएर जान्छ। तर नेपालमा अर्को सामान पनि पाउँछ, मान्छेले तुरन्त प्रयोग गर्छन्, 1 घन्टामा लाग्छ, त्यसपछि धेरै कुरा गर्छ। त्यसले गर्दा हामी धेरै कुराहरूलाई लङ टर्म भिजन राख्छौँ पनि त्यस्ता कुराका प्रयोग गर्ने हो, चाहे भौतिक पूर्वाधार हो, चाहे मानव जीवनमा हो, चाहे स्वास्थ्य जीवनमा हो, शिक्षाको जीवनमा हो। त्यसको लागि हामीले सही कुराहरू सही ठाउँ भन्छ नि, कहिलेकाहीँ right thing doesn't come at the right place, तर sometime it came at the right place. जब त्यो सही ठाउँमा आउँछ निश्चित रूपमा एउटा दिगो हामीले निर्माण गर्न सक्छौँ र त्यसलाई हामीले प्रमाणित पनि गर्न सक्छौँ, त्यो अरूले देखिने गरी काम हुन्छ। त्यसको लागि अनुगमनको काम पनि निर्माणको साथसाथ चल्दैछ अनि अवसर पाएका छौँ, राम्रो गर्ने गर्छौँ पनि। आम जनताले बडा विश्वासका साथमा पोलिटिसियनलाई गएर आफ्नो घरबाट त्यो घाममा लाइन लागेर अनि यसलाई मैले भोट हाल्छु, यो जितेपछि हामीलाई राम्रो गर्ला भन्ने सोच राख्छु र जितेपछि नेताजीहरू पनि सकारात्मक भएर जनताले त कर पनि दिया हुन्छ, भोट पनि दिया हुन्छ, अरू केही भन्दैन। परेको बेला मेरो साथ देऊ र तिमीहरू जुन काममा लगाइएछ, भौतिक पूर्वाधार मन्त्री पनि सडक पुल र सिँचाइ र ऊर्जालाई हेरिदेऊ, कृषि मन्त्री हो भने कृषिलाई हेरिदेऊ भन्छ। र जेमा आएछौँ इमान्दारीका साथमा हामी क्वाइट कन्सन्ट्रेट भएर, कम्प्लिटली कन्सन्ट्रेट भए पनि, एकाग्र भए पनि त्यो निश्चित रूपमा गर्छौँ। त्यसको लागि मान्छेको कन्फिडेन्स र त्यसको सोच पोजिटिभ हुनुपर्छ।
सक्छौँ र गर्दैछौँ।
यति बेला हामीलाई लुम्बिनी प्रदेशका चारवटा टेलिभिजनबाट दर्शकबिनले हेर्दै पनि हुनुहुन्छ। लुम्बिनी प्रदेशका नयाँ संरचनाहरू चाहिँ बन्नको लागि अनुमानित बजेट कति लाग्ला र कति समय लाग्ला मन्त्रीज्यू, नयाँ संरचनाहरू बन्नको लागि दाङ देउखुरीमा?
अब अहिलेको समयमा हामीले यो अहिले सुरुवातको कुरा जुन गऱ्यौँ नि, अहिले भर्खर लुम्बिनी प्रदेशको संरचना बनाउनलाई कति लाग्छ भने नेभर एन्डिङ प्रोसेस हो, मतलब कहिले समाप्त नहुने प्रोसेस। निर्माण कहिले पनि स्टप हुँदैन है, कहिले ब्रेक हुँदैन, त्यो चल्ने प्रक्रिया हो। मान्छे भनेको मानिसभित्र यस्तो जिज्ञासा हुन्छ, क्युरियोसिटी हुन्छ। मानव जाति हामी पनि we are human being होइन, हामीभित्र के हुन्छ, हामी पहिला सडक नभएको ठाउँमा सडक बनाउनु भन्छौँ, सडक बनाउँछौँ, टु लेन हुन्छ, अनि टु लेन बन्छ, एकछिन मान्छे रमाउँछ टु लेन, अनि त्यो रमाउँछ, हिँड्छ, आफ्नो जुन गन्तव्यसम्म पुग्छ। तर त्यो टु लाइन ठ्याक्कै एक वर्षपछि एउटा नयाँ सोच आउँछ, टु लाइन होइन फोर लाइन भएको, फोर लाइन बनाउनलाई, फोर लाइन बनाउनको लागि त्यही टु लाइनलाई प्रयोग गर्ने होइन, फेरि त्यसलाई रिस्टार्ट गर्नुपर्छ, रिकन्स्ट्रक्सन गर्नुपर्छ।
आवश्यकता बढ्दै जान्छ।
अनि त्यो फोर लाइन भएपछि सिक्स लाइन होस् न, विथ the footpath, राम्रो नाला, त्यसपछि सिक्स लाइन होस् न, अनि सरर हेरौँ हामी त्यो मुभीमा देखे जस्तै। त्यसले गर्दा नेभर एन्डिङ प्रोसेस स्टार्ट हुन्छ। र अहिले तत्काल हामी यो वर्षको लागि सडक र सिँचाइमा कमसे कम 1500 करोड, 600 करोड, 16, 15, 14 देखि 16 अर्ब रुपियाँ लगानी गर्यो भने हामी जुन बहुवर्षीय योजनाहरू छ त्यसमा लगानी गर्न सक्छौँ र जुन एक वर्ष योजना अहिले गरिरहेको छौँ, एक वर्षमा कम्प्लिट गर्छौँ, साना साना योजनाहरू त्यो गर्छौँ र नयाँ शुभारम्भ गर्ने योजनाहरूलाई हामीले सुरुमा at least first phase, second phase, third phase गर्दै हामीले यसको लागि 14 अर्बदेखि 16 अर्ब रुपियाँ हामीले लगानी यो वर्ष गऱ्यौँ भने हामीले जुन एउटा प्राइमरी निड्स छ र जुन एउटा लामो दूरीको बाटोहरू हामी बहुवर्षीयमा राखेको छ त्यसको लागि हामी सक्छौँ। र हामीले सरकारसँग भौतिक पूर्वाधार मन्त्रालयको लागि मुख्यमन्त्री कार्यालय, अर्थ मन्त्रालयबाट हामीले त्यही कुरा गर्दैछौँ। अहिले पनि यो डकुमेन्ट लिएर हजुर ठ्याक्कै फोन गरेर राख्नु भएको थियो, हामी त्यही कुरामा बसेर छलफल गर्दै थियौँ। अहिले हामीले चाहिएको बजेट कति हो त्यो ठ्याक्कै हामी निकालेर अध्ययन गर्दै थियौँ, हजुरसँग टेलिभिजनमा आउनु पर्यो र यही काममा लागिरहेको छौँ। यो महिनाको अन्तसम्म हजुरहरूले प्रदेश सरकारले निकाल्ने निलो किताबबाट को माध्यमले हजुर सबैले जान्नुहुनेछ हामीले कुन कुन शीर्षकमा सडकमा, पुलमा, सिँचाइमा, ऊर्जामा कति कति लगानी गर्नको लागि हामीले योजनाहरू तय गर्यौँ, त्यो कुरा निश्चित रूपमा पाउनुहुनेछ। र जनताले निश्चित रूपमा हामी पनि निरन्तर जनतामा लागेका छौँ, जनताको स्वास्थ्यको ख्याल राख्दै भौतिक पूर्वाधारलाई अगाडि बढाएका छौँ। प्रशासनिक निकायसँग समन्वय पनि गरिएछ। निर्माणका कार्यहरू नरोक्ने, आवश्यक दूरी कायम गर्दै सुरक्षात्मक दृष्टिकोण अपनाएर यस कामलाई निरन्तरता दिउँ भन्ने काम अहिले पनि जुन ठाउँमा निर्माण जहाँ जहाँ भएको छ कहीँ रोकिएको छैन होला, हजुरले खबर पाउनु भएन होला, त्यसको लागि पनि निरन्तर लागिरहेको छु।
राजधानी क्षेत्रको जग्गा जसरी रोक्का गरिएको थियो पहिलाका दिनहरूमा, फुकुवा भएको छ कि छैन?
रोक्का नभनौँ, त्यो सहमतिमा, जनताको सहमतिमा राजधानीको निर्माण त्यहाँबाट प्रारम्भ हुन्छ भन्ने सहमति त जनताले दियो, हामी कहाँ राजधानी बनाइदिनु भन्ने कुरा गरेको, सरकारले त्यो निर्णय ल्यायो। त्यसले गर्दा हाम्रो तर्क भनेको त्यसको शुभारम्भ भएको छ र हामीले जब आफ्नो त्यो भौतिक पूर्वाधार क्षेत्र र राजधानीको लागि बनाइसक्ने एरिया किन गरिसक्छौँ, त्यसपछि त्यो जनताको सहमतिमा नै अब हामी यतिमा मात्रै हाम्रो काम पुरा हुन्छ, त्यसपछि हामी अरूलाई फुकुवा गर्दैछौँ वा तपाईँहरूको सहमतिमा हामी अरू छोड्छौँ, यो तपाईँहरूले आफ्नो निर्माण कार्य गर्न सक्नुहुन्छ भन्ने कुरा आउँछ। त्यसले गर्दा अहिले ठ्याक्कै त्यो भइसकेको छैन। डिपिआर आउने बित्तिकै हामीलाई थाहा हुन्छ हामीले कति क्षेत्रफलमा हामी त्यसलाई तय गर्दैछौँ, त्यसपछि हामीले त्यो कुरा सहमतिमा नै जनतालाई हस्तान्तरण गरिहाल्छौँ।
हामी संवादको अन्त्यमा पनि आइरहेका छौँ। यति बेला टेलिभिजन मार्फत कार्यक्रम हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ मन्त्रीज्यू?
जनतालाई के भन्न चाहन्छु, अहिले विषम परिस्थितिमा जब विश्व कोरोना महामारीले त्रसित भएको छ, परेशान छ, हामी त्यसमा धेरैमा अहिले विजय पनि प्राप्त गर्दै गएको छ जनता हाम्रा देशका जनताहरूले। त्यो सम्मानित जनतालाई के आग्रह हो, सुरक्षात्मक दृष्टिकोण अपनाएर सामाजिक दूरी कायम राखेर जुन अहिले उहाँहरूले सहयोग गरिदिएर मात्रै यो सम्भव भएको हो। विश्वका यस्ता यस्ता राष्ट्रहरू छन् जिनीसँग आर्थिक सम्पन्नता यस्तो रहेछ, उनलाई एउटा व्यक्तिमाथि यति लगानी गरिदिनु र कोरोनाबाट त्यो मान्छे बच्छ भन्छ भने त्यो सरकारको आर्थिक हैसियत भनेको त्यो क्षमता त्यति छ, तर पनि तिनले पनि सकेका छैन। त्यो पैसाले मात्र सक्ने कुरा होइन।
लकडाउन दूरी कायम गरेर मात्र यसलाई सकिन्छ। त्यसले गर्दा जनताले अहिलेसम्म गरेको सहयोगको लागि धन्यवाद र आउने दिनमा पनि आफू, बालबालिका, वृद्ध सबलाई यस क्षेत्रमा सहयोग गर्ने, एकअर्काको सहयोग गर्ने हिसाबले अगाडि बढौँ भन्ने आग्रह हजुरको टेलिभिजनको माध्यमले। र हजुर सबैलाई के जानकारी गराउन चाहन्छु, जुन जुन ठाउँमा हामी भौतिक पूर्वाधार मन्त्रालयले गरिदिनु पर्ने काम लगातार हाम्रो दृष्टि पुगेसम्म गर्दैछौँ। हाम्रा कार्यालयहरू ठाउँ ठाउँमा हरेक जिल्लामा छ, त्यो पनि गर्दैछौँ। जुन ठाउँमा पुग्न नसक्ने भनेको त्यो कुनै राजनीतिक दलकै मान्छेको मार्फत आउनुपर्छ भन्ने बिल्कुल छैन। त्यसको लागि सिधा सम्पर्क गरे पनि हाम्रो ठाउँमा यस्तो छ गरिदिनु भन्छन् भने निश्चित रूपमा त्यस्तो योजनालाई पनि अगाडि बढाइन्छ र भौतिक पूर्वाधार क्षेत्रलाई अगाडि बढाएर लुम्बिनी प्रदेशलाई जुन पर्यटनका प्रदेश भन्छ, पर्यटन र पूर्वाधार भनेको एक अर्काका पूरक हुन्। यसलाई निश्चित रूपमा हामी भौतिक पूर्वाधारको विस्तार गर्दै र लुम्बिनीलाई पर्यटनको प्रदेश हो भन्ने हामीले विश्वमा चिनाउन सक्नेछौँ भन्ने उहाँ सबैलाई उहाँ आग्रह र उहाँहरूको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँ सबैको बिचमा निरन्तर सेवा गर्नको लागि लुम्बिनी प्रदेश सरकार निरन्तर तत्पर छ भन्ने जानकारी गराउन चाहन्छु।
व्यस्त समयको बावजुद महत्त्वपूर्ण समय व्यवस्थापन गरेर महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ।
बहुत बहुत धन्यवाद।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। सुविधा सम्पन्न प्रदेश सभा हल निर्माणको काम सुरु भएको लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाले जानकारी दिनुभयो। सोही विषयलाई समावेश गरिएको एक टेलिभिजन रिपोर्ट पनि हामीले प्रस्तुत गर्नेछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सरिता थारू।
लुम्बिनी प्रदेशको थाई राजधानीमा प्रदेशसभा बैठक सञ्चालनका लागि प्रदेशसभा हल निर्माणको काम सुरु भएको छ। 5 करोड 21 लाखको लागतमा सुविधा सम्पन्न प्रदेशसभा हल निर्माणको काम सुरु भएको लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाले जानकारी दिनुभयो।
प्रदेश सभा हल राप्ती टेक्निकल स्कुलको कम्पाउन्डभित्र निर्माण हुन गइरहेको छ, जसको लागत अनुमान चाहिँ 6 करोड थियो, तर बिडिङ गर्दाखेरि 5 करोड 21 लाखमा।
कोरोना भाइरस संक्रमण फैलन नदिन गरिएको लकडाउनमा समेत सावधानी अपनाएर प्रदेशसभा हल निर्माणको काम चलिरहेको हो। राजधानीको निर्माण टुङ्गिएपछि थाई राजधानी तोकिएको क्षेत्रमा राजधानीसँग जोडिएको गुरु योजना निर्माणसँगै पूर्वाधार निर्माण कार्य सुरु भएको कार्यकारी अधिकृत मजगैयाले बताउनुभयो।
यो हामीले सकभर पहिले प्लान गरे अनुसार त असार बसान्तभित्र सक्ने थियो, तर अहिले यो लकडाउनले गर्दाखेरि यो असहज परिस्थितिमा हामीले आशा गरेको यो दसैँ अगाडि चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
कोभिड-19 को संक्रमण फैलन नदिन गरिएको लकडाउनमा पनि प्रदेशसभा हल निर्माणको काम रोकिएको छैन, उहाँले भन्नुभयो। 100 जना मानिस सजिलै अटाउन सक्ने सभा हल, सभामुखको लबी, स्टेज सबै यसैभित्र निर्माण हुनेछ। नेपाल सरकारले लुम्बिनी प्रदेश सरकार मातहतमा राप्ती प्राविधिक शिक्षालय रहने निर्णय गरेपछि सभा हल निर्माणको काम सुरु भएको छ। चालु आर्थिक वर्षभित्र प्रदेश सभा हल निर्माणको काम सक्ने लक्ष्य छ, तर लकडाउनका कारण निर्धारित समयमा सभा हल निर्माणको काम सम्पन्न गर्न कठिनाई हुने भएको छ। असारसम्म सक्ने योजना हो, समय परिस्थिति अनुसार भनेकै समयमा काम सुरु गर्न सकिएन, मजगैयाले भन्नुभयो। असोजसम्ममा सबै काम सकिन्छ कि भन्ने लागेको छ। सभा हल निर्माणको काम ड्राइगन बस्नेत जेभी निर्माण कम्पनीले गरिरहेको छ। नमुना निर्माणको गुरु योजना एउटा आधार हुनेछ, मजगैयाले भन्नुभयो। देशकै नमुना सहर बनाउने संकल्प छ। लुम्बिनी प्रदेश सरकारले थाई राजधानीमा मन्त्रालय स्थानान्तरण सुरु गरेको छ। ग्रामीण तथा सहरी विकास मन्त्रालयको कार्यालय स्थापना भइसकेको छ। बाँकी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लागि राप्ती प्राविधिक शिक्षालयभित्र रहेको भवन खोज्न थालिएको लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमण शर्माले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष सकिए लगत्तै देउखुरीमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय स्थापना गर्ने योजना रहेको छ। अहिले अस्थायी राजधानी बुटवल मुकामको रूपमा रहेका मन्त्रालय, निर्देशनालय तथा अन्य कार्यालयहरू थायी राजधानीमा स्थानान्तरणको योजना छ।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम प्रदेश सरकार, लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा कपिलवस्तुको सामुदायिक टेलिभिजन बुद्ध आवाजले तयार पारेको कार्यक्रम हो। अब भने कार्यक्रमबाट बिदा हुने समय पनि भइसकेको छ। बिदा हुनुभन्दा पहिला केही महत्त्वपूर्ण सन्देश हेरौँ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश।
कोरोना नयाँ प्रजातिको भाइरस हो। यसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका लक्षणहरू: 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, रुगाखोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको नियमित दुख्नु, निमोनिया हुनु, मृगौलाले काम गर्न बन्द गर्नु, झाडा पखाला लाग्नु, नियमित हाछ्यौँ आउनु। कोरोना भाइरसबाट कसरी बच्ने? नियमित रूपमा साबुन पानीले हात धुने, रुगाखोकी लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचार गराउने, खोक्दा हाछ्यौँ गर्दा रुमालले नाक र मुख छोप्ने, मासु तथा मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने वा नजिकै नजाने, धेरै बेरसम्म पशुपन्छीको नजिकै नबस्ने, धेरै भिडभाडमा नजाने, जानै पर्ने भए मास्क र चस्मा लगाएर मात्र जाने र सावधानी अपनाउने, आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, रुगाखोकी लागेको व्यक्ति नजिकै नजाने, वैदेशिक यात्रा गर्दा सम्बन्धित देशको बारेमा अग्रिम जानकारी लिएर मात्र यात्रा तय गर्ने।
लुम्बिनी प्रदेश डायरीको 46औं श्रृङ्खलामा रहेर हामीले प्रदेशका गतिविधि, भलाकुसारी, विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सन्देशलाई प्रस्तुत गर्यौं। कार्यक्रम समग्रमा कस्तो लाग्यो? तपाईँका सल्लाह, सुझाव अनि प्रतिक्रियाले अझै हामीलाई आगामी दिनमा अगाडि बढ्न सहयोग मिल्नेछ। केही सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने टेलिभिजनको स्क्रिनमा देखेको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ वा तपाईँले हेरिरहनु भएको नजिकैको सामुदायिक टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया भए पठाउन सक्नुहुन्छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण पछिल्लो दिनहरूमा हाम्रो देशमा पनि बढिरहेको अवस्था हो। कोरोना भाइरसको यो महामारीबाट आफू, आफ्नो बालबच्चा, वृद्ध बुबा आमा र परिवारलाई सुरक्षित राख्नका निम्ति हामीले साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी काम नपरी घर बाहिर निस्कँदै ननिस्कने र जानै पर्ने भएमा मास्क लगाउने अनि कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ र आफू, आफ्नो बालबच्चा, वृद्ध बुबाआमा र परिवारका अन्य सदस्यलाई कोभिड-19 को यो महामारीबाट बचाउ बचाऊ। यही सन्देशका साथ तपाई हाम्रो भेट भने कार्यक्रमको 47औं श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।